लगातारको बन्द र भारतको अघोषित नाकाबन्दीका कारण कञ्चनपुरका स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिको अभाव भएको छ। सरकारी स्वास्थ्य संस्थाहरूमा नै औषधि अभाव भएपछि बिरामीहरू चर्को मूल्यमा निजी क्लिनिकबाट औषधि किन्न बाध्य भएका छन्। सरकारले निशुल्क वितरण गर्ने औषधिहरू समेत बाहिरबाट चर्को मूल्यमा किन्नु परेको उनीहरूको गुनासो छ।
यहाँ नाकाबन्दीले औषधिहरू पाइँदैन अनि मेडिकलमा जाँदाखेरि महँगो हुन्छ अनि इन्डियामा जानुपर्छ।
जिल्लाका कतिपय स्वास्थ्य संस्थाहरूमा एन्टिबायोटिक, अक्सिटोसिन, आइरन, सिटामोल लगायतका सुत्केरी गराउन चाहिने अत्यावश्यक औषधि समेत अभाव भएपछि प्रसुति सेवा नै प्रभावित हुने देखिएको छ। औषधिको अभावसँगै ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप समेत घटेको छ।
यो नयाँ आर्थिक वर्ष लागेदेखिको सुरुवातदेखि अहिलेसम्म औषधिको अभावै छ। खास गरी अब सुत्केरीमा प्रयोग हुने औषधिहरूको अभाव छ, जस्तै अक्सिटोसिन इन्जेक्सन, त्यसै गरी सलाइनहरू, अनि त्यो टाँका लगाउने धागो लगायत त्यसै गरी अब छाला सम्बन्धी रोगका बिमारीहरू पनि आउँछन्, अनि छाला सम्बन्धी दाँत, लुतो यिनीहरूको पनि औषधिको अभाव छ हामीसित। आइरनको सुत्केरीलाई दिने, गर्भवतीलाई दिने आइरनको पनि अभाव भएको थियो हाम्रो यसमा। आँखामा प्रयोग हुने औषधि, कानमा प्रयोग हुने औषधिको अभाव छ। अनि यो हाम्रो असोजसम्म चाहिँ बिरामीको चाप चाहिँ निकै बढी थियो।
ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूमा मात्र होइन, यतिबेला सदरमुकाम महेन्द्रनगर स्थित साझा स्वास्थ्य सेवामा समेत 70% औषधिको अभाव रहेको छ। देशको पछिल्लो राजनैतिक अवस्थाले गर्दा औषधिको आपूर्ति हुन नसक्दा जिल्लामा मुटु, प्रेसर, सुगर लगायतका अत्यावश्यक औषधिको अभाव भएको हो।
नाकाबन्दीकै कारणले चाहिँ धेरै अब औषधिहरू अभाव नै छन्, धेरै औषधिहरू आइरहेको छैन अहिले।
कति प्रकारको औषधि अभाव छ?
अब प्रकारै भन्नुपर्दा त लगभग भनौँ न 70% जस्तो अभाव छ, हार्टका, सुगरका, प्रेसरका, अब यो मेन्टल सम्बन्धीका अभाव देखिन्छ।
नाकाबन्दीका कारण औषधि आयात र ढुवानी हुन नसक्दा औषधि अभाव देखिएको जिल्ला जनस्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। यता उपचारका लागि सरकारी स्वास्थ्य संस्थामा पुगेका बिरामीले चेक जाँच गराए पनि औषधि भने निजी क्लिनिकबाटै खरिद गर्नुपर्ने बाध्यताले सर्वसाधारणलाई थप आर्थिक भार बढेको छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपा।